दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट र आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रसँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ? अब यो ठ्याक्कै अहिले नयाँ समीकरण बनेको तर सरकार नयाँ बन्न नसकेको स्थिति छ र संविधान त अर्को सरकारको विकल्प तय गर्न सक्ने स्थिति पनि देखिएको छैन। भन्नुको मतलब वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मार्ग प्रशस्त गर्नुको विकल्प बाहेक अर्को नयाँ सरकारको बाटो देखिरहेको छैन, कम्तीमा एउटा सर्टेन पिरियडका लागि। प्रचण्ड आफूलाई यति बलियो किन महसुस गरिरहेछ?
संविधानले दिएको अधिकार छ नि त, विश्वास गुम्यो भने अथवा कसैले विश्वास मत फिर्ता लियो भने एक महिनाभित्रमा कुनै पनि बेला उनले आफूलाई विश्वास छ कि छैन भने संसदमा परीक्षण गर्न पाउँछन्। एक महिना त अहिले भएकै छैन, किन आज बल्ल अब फिर्ता लिन खोज्दैछ एमाले, भन्नुहोस् न, एमाले मन्त्री फर्काएकै छैन भन्ने कुरा छ नि त। 3 बजे फर्काउने भनेर कुरा गरेको पनि राजनीतिमा मुद्दाको नौसिङ भनेको छ, राजनीतिको विकल्पहरू धेरै हुन्छन्। सबभन्दा जरो कुरा चाहिँ कहाँ छ भनेदेखि केपी ओलीलाई नै प्रधानमन्त्री म बन्न दिन्न, संविधानको एउटा धाराले चाहिँ मलाई त साथ दिन्छ भन्ने उसलाई लागेको छ प्रचण्डज्यूलाई, प्रधानमन्त्री प्रचण्डज्यूलाई त्यो लागेको छ। त्यो भनेको के भन्दाखेरि योभन्दा अगाडि जसरी केपी ओलीले नै विश्वासमत नपाएपछि विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा धारा 76को 2बाट 3मा गरेर सबभन्दा ठुलो पार्टीको संसद दलको नेता हुँदाले केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भएको थियो। एउटा नजिर भयो नि त, अदालतमा नजिर भने जस्तो राष्ट्रपतिको नजिर भयो। त्यसै अनुसार जान सकिन्छ कि भन्ने प्रचण्डको आश र म सेखी झार्छु। प्रचण्डको आश के भने म केपी बालाई कम्तीमा, केपी ओलीलाई कम्तीमा हुन दिन्न त्यो धारा अन्तर्गत भनेर उहाँले चाहिँ त्यो अहिले नै तपाईँ राजीनामा दिनुहुन्छ, जबकि नेपाली काङ्ग्रेसले पनि आज भनिसक्यो तपाईँ राजीनामा दिनुहोस् भनेर भनिसक्यो।
हो, मार्ग प्रशस्त गर्नुहोस् भनिसक्यो।
एमाले त हिजो आजसम्मको डेडलाइन दिएको थियो, हिजै भनिसकेको छ। यो दुईटा गर्दा गर्दै पनि उहाँले नदिनु भनेको त तिमीहरूले मुखले बनेर भएन नि त, मलाई संविधानले दिएको धारा अनुसार जान पाउँछु भनेर उहाँले पाउने हो। तर कुरा के छ भनेदेखि त्यो राष्ट्रपति रामचन्द्र पौडेलजी हुनुहुन्छ, त्यो राष्ट्रपतिजीको विशेष अधिकारभित्र पर्छ धारा 76को 2 अन्तर्गत नै बोलाउने कि अथवा धारा 76 3मा जाने भन्ने कुरा उहाँको विशेष अधिकारभित्र पर्छ।
3मा जाने।
तर यहाँनिर के नेपालमा के देख्नुहुन्छ भनेदेखि संसद दुईपल्ट भङ्ग गर्नुभयो पहिले केपी बाले, 100जना वकिलहरू यो ठिक हो भन्नेमा गए, 100जना वकिलहरू यो ठिक होइन भन्नेमा गए, न्यायाधीश पनि दुई भागमा विभाजन भए।
हो हो,
भएपछि यहाँ त जे पनि हुन्छ,
कम्तीमा कानुनी परीक्षण भयो भने नि लम्बिन त सक्यो।
लम्बिन सक्यो। त्यही भएर कानुनी परीक्षण के हुन्छ भने यहाँ मैले देखेको भनेदेखि अहिले छिटो गर्नको लागि अनि उनले एक महिना लम्बाउनु खोज्छन्, प्रचण्डज्यूले एक महिना लम्बाउनु खोज्छन्, तर राष्ट्रपतिज्यूले एउटा के कदम चाल्न सक्नुहुन्छ भनेदेखि धेरै दिन डेडलक भयो भने यस्तो त किनभने न प्रशासनले टेर्छ न सुरक्षा निकायले टेर्छ, अनि बुख्याचा बसे जस्तो प्रधानमन्त्री बसेर के गर्नु, रवि त्यो गृहमन्त्री बसेर के बुख्याचा बसे जस्तो भइरहेछ नि त अब अहिले त।
हो, यो त भ्याकुमै जस्तो हो नि।
त्यसो भए तपाईँले के गर्नु पर्यो, उहाँले त राष्ट्रपतिजीले भविष्यमा उनले विश्वास मत लिइसकेपछि नभएको अवस्था उनलाई बर्खास्त गर्ने बेला सोध्नुभन्दा अहिले नै सर्वोच्चसँग सल्लाह लिनु पर्यो। सर्वोच्च अदालतसँग राष्ट्रपतिलाई एउटा सुझाव छ, उहाँले त्यहाँदेखि किरण पोखरेलजी त्यहाँको प्रेस सल्लाहकार हुनुहुन्छ, उहाँले कुरा सुन्नुहुन्छ होला। के गर्नु पर्यो भनेदेखि पहिले त यसरी गरिएको थियो, तर त्यो धारामा यदि प्रचण्डज्यूले अथवा कुनै पनि प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्दा उनले विश्वास मत पुर्याउन सकेन, ऊ बर्खास्तमा पर्यो भनेदेखि धारा 76को 3मा जानुपर्छ कि धारा 76को 2मा बस्न पाउँछु, यसको बारेमा तपाईँहरूले राय दिनुहोस् एक हप्ताभित्र भनेर सर्वोच्चसँग माग दिनुभयो भने फुल बेन्च बस्छ, एक हप्ताभित्रमा त्यहाँ राय दिन्छ। तपाईँको अधिकारको कुरा हो, तपाईँ 2मा पनि बस्न सक्नुहुन्छ, 3मा पनि बस्न सक्नुहुन्छ। राय दियो भने मक्ख भयो, ग्यारेन्टी हो। त्यहाँनिर के भने केपी ओलीलाई
प्रचण्डको भ्रम पनि टुट्यो,
प्रचण्डको भरमा पनि सकियो अथवा सर्वोच्चले अनि उसले के भने त्यसमा त त्यो दिने बित्तिकै प्रचण्डले के गर्छन् थाहा छ, खुरुक्कै राजीनामा दिन्छ।
आशा दिन पनि सक्यो।
किनभने
तर नि आज नि सर ठ्याक्कै चाहिँ प्रचण्डले ओलीलाई प्रधानमन्त्रीबाट रोक्न सक्ने स्थिति चाहिँ छ।
छैन त्यो चाहिँ, किनभने ओलीलाई प्रधानमन्त्री रोक्न खोज्ने स्थिति भारतले त सक्दैन, प्रचण्डले के छ, भारतको एउटा पिउसन हो नि प्रचण्ड भनेको थाहा छ नि तपाईँलाई, गोटी बेला यता यता मिस उता जा भनेर बनाइदिएको हो। यो चाहिँ के यसपालि के हो भने तपाईँलाई बताइदिन्छु। एकपटक रामवरण यादव राष्ट्रपति हुँदाखेरि रामवरणजी जस्तै त्यो तपाईँलाई थाहा छ नि कटुवाल प्रकरण भएको थियो नि, उहाँको रुकमान कटुवालको कुरा, त्यतिखेर रामवरण यादवजीलाई के भन्यो भने उहाँको सल्लाहकारहरूले तपाईँ राष्ट्रपति हो, भोलि 10 बजे अफिस टाइममा बरु चिठी पठाउँ, राति गरी पठाउँदा यो इलिगल हुन्छ भनेर भन्यो अरे क्या सल्लाहकारहरूले।
हो, रुक्माङ्गद कटुवालको प्रधान सेनापति।
अनि रामबरण यादवजीले के भन्नुभयो राष्ट्रपतिजीले, महामहिमजीले, कि तपाईँहरूको सल्लाह मैले धेरै सुने, धेरै दिन सल्लाह दिएँ, आज मेरो सल्लाह सुन्नुहोस्, खुरुक्क चिठी बनाउनुहोस् भनेपछि हतपत चिठी बनाए, राति 12 बजीतिर काण्ड पुर्याए। ठ्याक्कै त्यही यो अहिलेको जुन छ नि सिचुएसन, अहिले शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेस अथवा केपी ओली एमाले को बिचको मिलाउने कुरामा के छ भनेदेखि भारतले केपी ओलीलाई प्रधानमन्त्री बनाउन चाहँदैन, सबैलाई थाहा छ,
हो, सक्दैन, रोक्न सक्दैन।
तर सक्दैन। तर चाइनिजहरूको जुन दौडधुप भयो नि अहिले बिआरआईको लागि पछिल्लो चरणमा, त्यसलाई तत्काललाई भारतले रोक्न सफल भयो। एउटा टोली आएको थियो जसले धेरै प्रेसर दिएर प्रचण्डलाई रोक्न लगायो, तर प्रचण्डले त्यो चाइनिजहरूसँग गरेको डायलगको बारेमा खुफिया एजेन्सी छ अमेरिकाको पनि भारतको पनि, उनीहरूले के थाहा पाए भनेदेखि म अहिले 32 सिट छु, टिआरसी विधेयक पास गर्न पाएँ भने म दुधले धोएको चोखो हुन्छु, त्यसपछि यिनीहरूलाई म मिलाई मिलाई ठोक्छु, त्यस पछाडि म बिआरआई ल्याउन सक्छु। अहिले टिआरसी पास नगरी म ल्याउँदिनँ, त्यो टिआरसी पास होस्, यो पास गर्ने झनक आइरहेको छ, यो भइसकेपछि म तपाईँको काम गर्न सक्छु, अहिलेलाई सरी भनेर पठाइसकेपछि ए यो टिआरसी पास भएपछि त जाने रहेछ बिआरआईतिर भन्ने कुरा भारतले त बुझेको थिएन, अमेरिकाले बुझिसक्यो। अमेरिकाले भारतलाई के भन्नु भनेदेखि कहिलेकाहीँ सल्लाह गर्छ भन्दा थाहा छ तपाईँलाई, तपाईँको सबै कुरा सुन्यो, पटक पटक यसलाई बनाउनु भयो, तर यसले यो बिआरआई ल्याउन जुन खोज्दैछ यसलाई रोक्नको लागि पहिले टिआरसीमा रोक्नुपर्ने भयो, किनभने टिआरसीमा नरोक्यो भने यता पछि तपाईँतिर पनि मिल्दैन, हामीलाई पनि यसले साथ दिँदैन, यो चाइनापट्टि जान्छ भने कन्फर्म भइसक्यो। त्यसैले गर्दा अहिले तपाईँ चुप लाग्नुहोस्, अब मलाई कदम चाल्न दिनुहोस् भनेर उसले चालेको कदम, अमेरिकाले डाइरेक्ट हस्तक्षेप गरेर चालेको कदम अन्तर्गत अहिले एमाले र कङ्ग्रेसको मिलान भएको। अब यो मिलानलाई घोड मिलान भन्नुहोस् फेरि तपाईँले, किनभने कुन बेला कसले असहयोग गर्छ ठेकान छैन।
यो डिटेलमा आउला। अब एक महिना जुन पाउँछन् नि त्यो पनि अब यो मत फिर्ता लिइसकेपछि, विश्वासको मत फिर्ता लिइसकेपछि जुन 30 दिनको समय हुन्छ त्यसमा प्रचण्डले गर्न चाहिँ के के सक्छन्?
प्रचण्डले गर्न सक्ने के, प्रचण्डले यो आदेश दिने त हो नि। तपाईँलाई घटना सुनाइन्छ एउटा, शेरबहादुर देउवाजी पहिले प्रधानमन्त्री हुँदा प्रदीप गिरीले भन्नुहुन्थ्यो क्या, गाउँमा उहाँले बिजुलीको पोल लानुपर्ने भयो, अनि प्रधानमन्त्रीलाई भन्न लगाउनु भयो, अनि त्यहाँ प्रबन्ध जो हुन्छ महाप्रबन्धक उनलाई भनिवरी त्यो गर्ने भन्ने आज भन्छ भोलि वर्ष 6 महिना चाहिँ गरिदिँदैन।
हो,
अनि शेरबहादुर देउवाजी प्रधान के खै अहिलेसम्म गरिदिएन भने म तुरुन्तै गर्छु भन्नुभयो। शेरबहादुर के गर्ने भन्दा फोन गर्छु भन्नुभयो, भन् सुन्नुहुन्थ्यो नि त होइन।
प्रसङ्ग सुनाउनुहुन्थ्यो उहाँले।
त्यस्तै हो, उसले पनि गर्ने भनेको फोन मात्रै हो, निर्देशन जारी मात्रै गर्ने हो। कसले टेर्छ? अब प्रधानमन्त्रीबाट गइसक्यो भनेपछि त्यही आइजिपीले टेर्दैनन् हेर्नुहोस्, त्यही सेनापतिले झन् टेर्दै टेर्दैनन् हेर्नुहोस्, भनेपछि सुरक्षा निकायले कसैले टेर्दैन, निजामती कर्मचारीहरूलाई पनि टेर्दैन, अदालतले टेर्ने झन् कुरै आउँदैन। यसले गर्दाखेरि त्यो पङ्गु भएर अथवा कुनै पनि अङ्ग सक्रिय नभएको प्यारालाइसिस भएर बस्नु त उनको त त्यो के भने एउटा के भने पदलोलुपता मात्रै हो। किन जति दिन म पदमा बस्छु त्यति दिनसम्म मलाई कारवाही गर्न सक्छ, किन 6वटा मुद्दा छ अदालतमा प्रचण्डको, रवि पनि अदालतमा त्यहाँ छ। त्यसले गर्दाखेरि जति दिन टर्छ टरोस् भनेर रवि पनि टाँसेको, गृहमन्त्रीबाट हट्ने बित्तिकै उनको त्यो मुद्दा हिजो पनि हेर्दा हेर्दै भएको थियो, कुन दिन ट्याक्क गएर ठ्याक्कसँगले उनको चाहिँ त्यो जान्छ। त्यसो भए प्रधानमन्त्रीको पदबाट हटिसकेपछि पनि अहिले प्रधानमन्त्री हुँदा कारवाही गर्न नसक्ने बाल सैन्यवाला मुद्दा छैन, 5000 मारेको भने जिम्मा लिएको मुद्दा छैन र अनि क्यान्टोनमेन्टको पनि छ नि।
हो, क्यान्टोनमेन्टको छ।
सबै मुद्दाहरू हेर्दा के देखिन्छ भने कुनै पनि एउटा मुद्दाले भयो भने त खतम हुन्छ। अब त्यहाँ 6वटा मुद्दा छ, कुनै न कुनैमा त कमजोरी छ नि। म चाहिँ दुईवटामा कमजोरी जस्तो देखेको छु। त्यसले गर्दा के देख्छु म भनेदेखि उनीहरूलाई जहिले पनि पद चाहिएको थियो भने अहिलेसम्म माओवादी सरकारमा नभएको कहिले थियो, घरि उसँग मिलेर घरि उसँग मिलेर अहिले सरकारबाट बाहिरिनु पर्ने स्थिति छ। सरकारबाट मात्रै होइन, पहिले पहिले तपाईँ सुन्नुहुन्थ्यो नि दिपेन्द्र राजा के अरे दिपेन्द्र राजा हुन्थ्यो नि त, के ऊ चाहिँ राजा हुँदैनन् भन्ने एउटा पहिले केटाकेटी हामी सुन्थ्यौँ, साँच्चै हत्या भयो भएनन् भन्ने छ नि त। त्यस्तै हामीले के सुनेका छौँ भनेदेखि धार्मिक कुरा पनि कहिलेकाहीँ विश्वास गर्नुपर्छ, प्रचण्ड कि जेल पर्छन्, त्यस पछाडि राज संस्था यहाँनिर आउन सक्छ। प्रचण्ड जेल नपरेको राज संस्था आउँदैन भन्ने पनि हामीले त्यो धार्मिक उसबाट बहसहरूबाट सुनेको अवस्थाहरू छ। त्यसैले गर्दा सिनेरियो के छ भने अहिले हेर्नुभयो भने राज संस्थाका पक्षधरहरू पनि सुलभ लगाइरहेको छन्। अब त्यही त संविधान संशोधन गर्ने कुरा आइरहेको छ।
खुसी भइरहेछ नि उनीहरू त, यसमा साथ दिनु भन्छ।
राज संस्थाका पक्षधरहरू 47 सालको संविधान ल्याउनुपर्छ भन्दैछन्। अब माओवादीहरू 47 सालको संविधान ल्याउन आँटे भनेर हल्ला गर्दैछन्, हेर्नुहोस् है, हल्ला गर्दैछन् नि त।
हो,
भने के अरे यता स्याल कराउनु बाख्रा हराउनु मिलेको जस्तो सिचुएसन भइरहेछ नि। यो बेलामा कसैले नयाँ गेम खेलिदियो भने तपाईँले हेर्नुभयो भने त्यो नयाँ अवस्थामा आउन सक्छ। अब यसले गर्दा के देखिन्छ भनेदेखि यसै हुन्छ भन्न सक्दैन। यो एक महिना जति उसले ढिलो गर्छन् नि, यहाँ अर्को चलखेल सुरु हुनसक्छ। त्यो अर्को चलखेल
यदि 73मा चाहिँ जाने अवस्था आयो र त्यो शङ्का पाए भने उनले के गर्छन् त? देउवालाई सहयोग गरेर राष्ट्रिय सहमतिमै जाउँ भनेर एमालेको ढोक्सा चाहिँ कमजोर बनाउने काम गर्छन् त?
त्यो चाहिँ शेरबहादुर देउवाको अहिलेसम्म कसैलाई पनि धोका नदिएको कारणले गर्दाखेरि यसमा बरु उसलाई नै आयो भने छिट्टै पऱ्यो भने त्यसै 7 पटक प्रधानमन्त्री हुन्छन् भनेर भनेका छन् नि त ज्योतिषीले, तर सानो सानो अवधि पनि हुन्छन् भनेका छन्।
हो।
अब के हुन्छ भने तपाईँले केआई सिंह प्रधानमन्त्री भएको छोटो अवधि भन्छौँ हामीले, सुन्छौँ नि, त्यसो गरेर राजा ज्ञानेन्द्र पनि एकपल्ट छोटो अवधि राजा भएको थियो नि। त्यस्तै उनले धारा 76 को 3 अन्तर्गत भयो भने पनि आफ्नो इमान जमान बचाउनको लागि काङ्ग्रेसले धोका दिँदैन भन्ने पार्नको लागि उनी प्रधानमन्त्री हुन्छन्, एक हप्ताभित्र राजीनामा दिन्छन्, धारा 76 को 5 अन्तर्गत गएर फेरि ओलीलाई प्रधानमन्त्री दिन्छन्।
ओलीकै पालो आयो।
यो दिन्छन्, दिनुपर्छ, किनभनेदेखि त्यो गरेको वादा पुरा गर्नुपर्छ। त्यसले त्यो विकल्पमा पनि ओलीजीको साथीहरूले चाहिँ काङ्ग्रेससँग कुरा गरिरहनु पर्यो, यस्तो भयो भने यसरी जाने है भनेर त्यो विकल्पलाई पनि विश्वास गरेर जानु पर्यो। यसमा खालि गएर रामचन्द्र पौडेल राति रातिको दबाब दिनु भएन।
तर ठ्याक्कै नि यो आजै हाम्रै कार्यक्रममा महासचिवले भनेका छन्, हामी बरु काङ्ग्रेस स्वीकार्न सक्छौँ, देउवा स्वीकार्न सक्छौँ, ओली त स्वीकार्नै सकिँदैन भनेर भनेका छन्। यसको आशय के त त्यसो भए के हो?
त्यो त गफाडी हो नि त, तपाईँलाई भनेको हो भने किन के भन्नु त, हिजो अस्ति स्वीकार गरेको होइन त, अहिलेसम्म स्वीकार गरिरहेको छ नि त। उसो मन्त्रीलाई बर्खास्त गरे एमालेको, प्रचण्डले एमालेको मन्त्रीलाई बर्खास्त गरे अनि नकेस अनि भनेपछि अनि स्वीकार त नाटक त्यो बोले गफ दिनु पनि अलिक पत्याउने गफ दिनु नि, अनि त्यो पत्याउने गफ नदिने महासचिव के को महासचिव?
त्यो त सकेको पनि छैन।
त्यो एउटा पद मात्रै धारण गरेर हुन्छ। उसैको मन्त्रीसँग मन्त्री परिषदमा बसिरहेको छ, उहाँ आएर चाहिँ हामी उसलाई विश्वास गर्दैनौँ भन्छ, नाटक होइन यो। यस्ता नाटक कुरा नगर्नु भन्नु उहाँलाई भनिदिनुहोस्, यस्ता नाटक। त्यसरी तपाईँहरूले क्रस क्वेसन गरेर के नाटक गर्नुहुन्छ, हटाएको छ त मन्त्रीलाई भन्नु पऱ्यो नि त्यहाँनिर, होइन भन्नु त। त्यसले गर्दा यिनीहरूले गफ दिनलाई गफ गर्न आएका तिनीहरू हेर्नुहोस् के माओवादीलाई त के छ भनेदेखि 10 वर्षको जुन विद्रोह गरे नि उनीहरूले, त्यसको रिजल्ट उनीहरूले के पाए त, के गरे त उपलब्धि? कसैलाई पनि केही सबै रुष्ट भएको छन् भने तपाईँहरूको प्रयोग, माओवादको प्रयोग यहाँ असफल भयो।
भनेको धोका खाएकाहरू एक ठाउँमा आउलान्, त्यति बेला के होला भनेर रमेश लेखकले भन्थे नि संसदबाटै, त्यो स्थिति बन्यो।
अब सन्यास धारण गर्नुहोस् हो भन्ने कुरा पुग्यो। रमेश लेखकले जे भने हामी दुईजना हुन सक्छौँ भने डाक्टर शेखरले भने, सुनिल शर्माले पनि भनिरहेका थिए। यति मात्रै होइन, कृष्ण सिटौलाले राष्ट्रिय सभाको अध्यक्ष नबनाएपछि तपाईँलाई कति रङ बैतरणी ताडेर गएर यहाँले यहाँसम्म ल्याएको हामीले हो, तपाईँको सबै नसा नसा थाहा छ, तर तपाईँले यो ठुलो धोका दिनुभयो, यसको मूल्य ठुलो चुकाउनु पर्छ भनेर कृष्ण सिटौलाले भनेका छन्। म त के भन्छ कृष्ण सिटौलालाई उपप्रधान तथा गृहमन्त्री बनाएर त्यो 6वटा मुद्दामध्ये कुनैमा कृष्ण सिटौलाको अगुवाईमा प्रचण्ड जेल हालिदिएर अनि एकपल्ट जेलमा गएर भेटेर देख्नुभयो नि हाम्रो
शान्ति सम्झौतामा जसले ल्याएको थियो।
जसले ल्याएको थियो उसले तपाईँले हामीलाई यसो गर्नुभयो किन गिरिजा प्रसाद कोइरालालाई प्रथम राष्ट्रपति बनाउँछु भन्ने पनि त्यही प्रचण्ड, उसलाई धोका दिने पनि उहाँ। गिरिजा प्रसाद कोइरालाले जहिले पनि नयाँ कुरा गर्दाखेरि विराटमा गएर कुरा गर्नुहुन्थ्यो, हामी त विराटमा बसेको मान्छे हेर्नुहोस्। त्यहाँ उहाँले एक दिन के कुरा गर्नुभएको छ भनेदेखि हामीलाई शान्ति प्रक्रिया टुङ्गो लाउनलाई जेन्टलम्यान एग्रिमेन्ट माओवादीले भङ्ग गरौँ, मलाई धोका दियो, त्यसैले हामीले उसले भनेको मान्नुपर्छ भन्ने छैन है, त्यसैले शान्ति प्रक्रिया टुङ्गो लाउनुपर्छ भन्ने छैन, तिमीहरू विचार गर है भनेर भनेर जानुभएको। त्यही भएर पनि अहिलेसम्म त्यो टुङ्गो नलागेको हो, टिआरसी विधेयक तपाईँ टुङ्गो नलागेको।
टिआरसी हो।
त्यसले गर्दा के देखिन्छ, टिआरसी विधेयक नै सबभन्दा ठुलो कमजोरी हो माओवादीको। मैले के भनेको छु भने टिआरसी विधेयकलाई अब सल्टाउनु पर्यो भनेर जुन किसिमले अभिव्यक्ति दिए नि प्रचण्डले, त्यसले गर्दाखेरि केपी बा आगो भयो। यो सरकार ढल्नुको अथवा एमाले र नेपाली काङ्ग्रेस मिल्नुको तत्कालीन कारण चाहिँ के भने टिआरसी विधेयकको बारेमा छलफल गर्दाखेरि प्रचण्डले जुन शब्द प्रयोग गरेका छन् नि, एमाले नै मानिरहेको छैनन् भन्दैछन् सबैले। केपी बा तपाईँले, केपी ओलीज्यू तपाईँले नै यसको नेतृत्व गरेर एउटा कमिटी बनाऊ अनि तपाईँ मार्फत नै यसलाई सल्टाउँ भनेपछि केपी
एकातिर त्यसो भन्ने, अर्कोतिर यो सल्टाएपछि बिआरआईको चाहिँ सपना बाँकी रहने।
गर्नु त्यही त हो, त्यति हो। त्यति भनिसकेपछि केपी ओलीले के भन्नुभयो त्यहाँ सुन्नुभयो नि त, उहाँले के भन्नुभयो, ए अब म घुँडा धसेर प्रतिवेदन लेखौँला अनि हजुरको जुनाफमा ल्याएर टक्राउला भनेपछि भनिसकेपछि त्यही आशयको कुरा गरिसकेपछि त रिसायो कति भन्छ भनेपछि मलाई तिमीभन्दा तल ठान्यो तिमीले, तिमी प्रधानमन्त्री म रिपोर्ट बनाएर बुझाउने, पख तिम्रो पदमा खाइदिन्छु भनेर। अनि त्यस पछाडि उनले काङ्ग्रेसलाई बोलाए अनि लु अब हामी गरौँ, किन दोस्रो पुस्ताको नेताले धेरै पहिले पहल गरिरहेका थिए, अनि त्यो कहिले गर्ने कहिले भने उनले एउटा त्यो रिस किन इख बढी लिन्छन् भन्ने थाहा छ नि त, केपी बाले अलिक बढी इख लिन्छन्
तर नि सर यहाँ ठ्याक्कै बेचन झाको पक्राउले नै चाहिँ किन ट्रिगरको काम गर्यो?
होइन। त्यो त एउटा के भने काग कराउनु बाख्रा हो के अरे त्यो तपाईँले चितुवा गरेर बाख्रा हराउनु भनेको छ, ठ्याक्कै मिलेको मात्रै हो।
चितुवा गराउनु र बाघ गराउनु,
त्यो त 2 करोडको जम्मा चेक छ क्या उनीहरूको, तपाईँ देख्नुहुन्न नि।
अथवा यो हुन थालेपछि साङ्केतिक रूपमा पक्राउ परेर पक्लास भन्न उनीहरूले चाहिँ तल आउनु चाहिँ खोजेका थिए कि त्यो काण्ड?
होइन, त्यो चाहिँ छैन। किनभने त्यति कुरा गर्नुभन्दा सबभन्दा कुरा के छ भने तपाईँले त्यसभन्दा अगाडि यहाँ टिआरसी विधेयकलाई पारित गरिदियो भने उनीहरू बिआरआईतिर जान्छन् माओवादी भन्ने कुरा भारत र अमेरिकाले बुझ्यो। टिआरसी विधेयक पास नगराउने व्यक्तित्व को छ भन्दा एउटा व्यक्तित्व बरु शेरबहादुर देउवाले मानिरहेका थिए है, तर केपी ओली नै एउटा यस्तो व्यक्तित्व थिए जसको प्रति हामीलाई आश थियो। हामी अलिकति मानव अधिकारमुखी मानिसहरूलाई मानव अधिकारको संरक्षण गर्नुपर्छ भन्ने कुरा बोल्ने मान्छेले केपी ओलीले नै त्यसलाई बचाउँछन् भन्ने लागेको थियो। किनभने 10 वर्षको विद्रोहमा केपी ओली सरकारमा थिएनन्, उनलाई त्यसको दोष थिएन, त्यसले केपी ओलीले बचाउँछन् भन्ने लाग्यो।
थिएन।
र अब टिआरसी विधेयक पास नगराएर बिआरआईपट्टि प्रचण्ड जाने वातावरणबाट ब्लक गर्नको लागि अब अमेरिकाले आफ्नो अन्तिम अस्त्रको रूपमा केपी ओलीसँग भएको पुरानो सम्बन्धलाई नवीकरण गर्नु पर्यो। हुन त उसको सम्बन्ध भारतसँग बिग्रेको छ, तर त्यो भए पनि तपाईँ अहिले चुप लाग्नुहोस्, म गर्छु, मर्दा क्या नै कर्ता भनेर उसलाई त्यो ल्याइएको हो।
मर्ता क्याइ नकर्ता भनेछ।
तैपनि भारतले अलिक ट्विस्ट गर्न खोज्ला, तपाईँलाई भने जस्तो त्यो धारा क्षेत्रमा 3मा जाऊ न, 3मा जाऊ न भनेर अलिक दिन भयो भने शेरबहादुर देउवा पनि भयो भने ढुक्क भन्ने उसले सोचिरहेको हुनसक्छ। तर त्यो भए पनि अहिले तपाईँलाई अर्को भारतले गेम खेलिरहेको छ, तपाईँलाई बताइदिन्छु। अब केपी ओलीले कति गर्छन्, केपी ओलीलाई के झाँसा दिइरहेको छन् भनेदेखि, लोभ दिइरहेको छन् भने नि, तपाईँ संसद ठुलो पार्टी बन्नुहोस् न त, एकीकृत समाजवादीलाई पनि तपाईँ पार्टीभित्र ल्याउनुहोस् एमालेमा, अनि उसलाई वरिष्ठ नेता के अरे माधव कुमार नेपाललाई बनाइदिनुहोस्, अनि त्यो सब मिलाएछ तपाईँ हुनुहोस्।
प्रचण्ड मिलाइदिउँला।
फेरि भनिसकेपछि के भने त्यो गरेर फेरि त्यहाँनिर पनि एमालेबाट प्रधानमन्त्री बन्नु पऱ्यो भने भविष्यमा फेरि माधव कुमार नेपाललाई अगाडि बढाउने भन्ने सङ्केतहरू पनि छ। त्यसले गर्दा मैले के भन्छु भने यहाँ अहिले भ्याकुम स्थितिमा एउटा ठुलो दुर्घटना हुन्छ।
तर नि यहाँनिर ठ्याक्कै तपाईँले बडो गजब कुरा गर्नुभयो, मैले त्यही जोड्न खोजिरहेको थिएँ। प्रचण्डले चाल्न सक्ने एउटा अस्त्र चाहिँ त्यहाँभित्र पनि वामपन्थीहरूको चाहिँ एकता हुनुपर्छ भन्ने छन्, एमालेमा पनि माओवादीमा पनि। पार्टी एकीकरणको चाहिँ एग्रिमेन्ट गरेर उनलाई नै प्रधानमन्त्री दिएर त्यो एउटा कदम चालेर कम्तीमा यो गठबन्धन रोक्न सक्ने स्थिति पनि छ पनि भन्छन् नि, यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, त्यो चाहिँ के छ भने त्यो बाटो थियो, विकल्प थियो, तर त्यो प्रचण्डले गुमाइसके। कतिखेर भनेदेखि उनले पुष्पलालको थिममा, पुष्पलालको कन्सेप्टको भाषामा हामी वामपन्थी एक हौँ भने, मदन भण्डारीको भनेन।
हो।
यिनीहरू मदन भण्डारीको जनताको बहुदल जनवादलाई मूल मियो बनाएर माधव कुमार नेपाल पनि अगाडि बढेछन्, केही पनि अगाडि बढिरहेछन्। अहिले तपाईँले महाधिवेशन त देख्नुभयो। तर उसले के भन्छ भने पुष्पलालको कन्सेप्टमा गएर हामी एकीकरण हुन सक्छौँ भनेर प्रचण्डले भनिसके त्यो पनि सेलायो। अब हेर्नुहोस् कि उनीहरूको त्यो मिलेको छैन। तर यहाँ के छ भने तपाईँले प्रचण्ड तर के हुन्छ भने छेपारो हुन्छ नि, छेपारोसँग कम्पिटिसन गर्दा रङ परिवर्तन गर्ने व्यक्ति भनेको छ नि त। प्रचण्डले राजा वीरेन्द्रसँग पनि वार्ता गर्न पठाएको मान्छे हुन्, प्रचण्डले राजा ज्ञानेन्द्रसँग पनि वार्ता गर्न पठाएको हुन्। इभन तपाईँलाई म दावासाथ के भन्छु भनेदेखि राजा ज्ञानेन्द्रले भनेर नै प्रचण्डले बाबुराम भट्टराईलाई थुनामा राखेको थियो। हेर्नुहोस् त्यतिखेर कुरा
काङ्ग्रेसले पनि भन्थ्यो के अरे दरबारले चलाएर माओवादी बलियो हो भनेर, यता पनि गिरिजाले बम पड्काउनु भन्नुहुन्थ्यो हामीलाई भनेर प्रचण्डले भने
ओ भन्थ्यो, भनेको थियो नि उसले त। भनेपछि त्यो के देखियो भने तपाईँले त्यो सिचुएसन जुन छ नि, राजासँगको मित्रता नवीकरण गर्नको लागि पनि आफ्नो गोटी प्रचण्डले यो बिचमा लामो पार्न खोजेको के भने कतै राजासँग मित्रता बढाएर कुनै शक्तिलाई मलाई साथ दियो भने, किनभने भारतको संस्थापन पक्ष जो छ जुन अहिले केपी ओलीको पक्षमा छैन, किनभनेदेखि रामको जन्म नेपालमा भनिदिएका छन्, सिंहमेव जयते कि सत्यमेव जयते भनेर भनिदिएका छन् होइन, चुच्चे नक्साको कुरा गर्दैछन्।
छैन भनेको छ। चुच्चे नक्साको कुरा छ,
अझ के हो थाहा छ तपाईँलाई, त्यो 100 रुपियाँमा चुच्चे नक्सा राख्ने भन्ने कुरा थियो नि, अनि के क्या कर रहे भनेर प्रचण्डलाई सोध्ने बित्तिकै थर्र कापेर यो सबै ओलीले गरेको भनेर भनिदिए।
ओलीको कारण
हेर्नुहोस् है, ओलीले गरेको भनेपछि त्यो मान्छे जसले उसलाई ओलीले गर्यो भने त्यो मान्छे यहाँ आएर उसलाई के हो ओलीजी तपाईँले गरेको भन्दैछ त प्रचण्डले भन्यो भने ए पख्तले पोल सुनाउने भनेर त्यो पनि छुट्यो। हेर्नु, धेरै कारणमध्ये एउटा कारण त्यो पनि हो। अर्को चाहिँ के भन्थ्यो तपाईँले हेर्नु हो, सबैले भनिरहेछन् यो मेरो लक्की नम्बर 32 लक्की नम्बर भन्थ्यो नि त, जादुई नम्बर भन्थ्यो नि त।
जादुई नम्बर
जादुई नम्बर भनेपछि त लाजा मर्नु भयो नि एमाले र काङ्ग्रेसलाई त। जादुई नम्बर भने उता
उनले पो खेलाउने, उसले अब रासोपाले मन्त्रीले राजीनामा दिने भन्ने थर्काउने, 32ले जादु देखाउने अनि हामी चाहिँ हेरेर बस्ने भन्ने इख भयो यिनीहरू।
त्यही त तपाईँले हेर्नु भने अब एउटा दुईटा हात्तीलाई एउटा बाँदरले खेलाएर हुन्छ,
स्थिति त्यो बन्यो।
त्यो स्थिति बन्यो। त्यसो भएपछि उनीहरूले भने हामी हात्ती हात्ती मिल्नुपर्छ भने यिनीहरू मिल्न गए, सकारात्मक कुरा। त फेरि यो मिलाइ पनि के छ भने राष्ट्रिय सरकार बनाउने र संविधानमा भएका केही कमी कमजोरीहरू जनताले मागेका अनुसारको चेन्ज गर्ने भन्ने कुरामा गएपछि यहाँ विकासको मोडल भन्दा पनि के छ भने संविधानमा चेन्ज गरेर केही सिस्टम परिवर्तन नगरेसम्म यो संसदीय व्यवस्था अब धेरै गनायो। मैले पहिले पनि भने संसदीय व्यवस्था यति गनायो कि राष्ट्र संस्था नै आउन सक्छ कि यो धेरै गनायो भनेर। अब यो गनाएको संसदीय व्यवस्थालाई अथवा यो जुन संविधानको कारणले गनाएको छ त्यो संविधानलाई रेक्रोफिटिङ गर्न, संविधान परिवर्तन गर्न खोजेको छैनन् यिनीहरूले, रेक्रोफिटिङ गर्न खोज्दैछन्। अब त्यो रेक्रोफिटिङ गर्नलाई के के कुरा गर्ने भन्ने कुरा त आजै त्यो वामदेव गौतमले कार्यकारी राष्ट्रपति जानुपर्छ बोल्न थालिसक्यो संसदमा, आज राष्ट्रपति बोलेको
यसमा अझै आउँछु म कि मैले भन्न खोजेको अब चाहिँ यो देशको सङ्कट टर्छ त भन्न खोजेको।
होइन, टर्न त टर्दैन। हेर्नुहोस्, किनभने तपाईँलाई हेर्नु, जबसम्म सबै राजनीतिक शक्तिलाई मूल धारमा आउने गरी संविधान बन्दैन तबसम्म द्वन्द्व कायमै रहन्छ। राष्ट्र संस्था पनि एउटा शक्ति हो भन्ने कुराको जबसम्म संविधानले अवलम्बन गर्दैन तबसम्म राष्ट्र संस्थाका समर्थकहरूले बेला बेलामा क्याउ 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 गरिरहन्छन् अनि द्वन्द्व व्यवस्थापन हुँदैन। त्यसैले द्वन्द्व व्यवस्थापनलाई सही रूपमा गर्ने हो भने त्यो तपाईँले टिआरसी विधेयकमा स्वेच्छाचारी हत्या राखेर पनि हुँदैन। जसले जसले चाहे त्यो माओवादीले गरे चाहे अरू कसैले गरेको होस्, अब टिचरलाई पढाइरहेको ठाउँबाट तानेर लगेर मारेको छ अनि त्यो त मानव अधिकार जघन्य अपराध होइन त। त्यस्तो अपराधमा कारवाही नगरे भने के को देश भयो त, सिस्टम भयो त। अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारको जे नर्म्सहरू छ त्यो पालना गर्ने गरी कानुन बनाएर कारवाही भएन भने देश त असफल भयो नि त। संयुक्त राष्ट्रसङ्घको सदस्य भन्ने
तर नि यहाँ त जस्तो नि अझै गठबन्धनकै कुरा गरौँ, ठ्याक्कै ओजपूर्ण गठबन्धन हो भने के के सहमति भयो अहिलेसम्म आएका छैनन्। दुईतिरकै नेताहरू भन्छन्, प्रवक्तालाई सोध्दा हामीलाई खास थाहा छैन भनेर होइन, ओली र देउवाले मात्रै गरे जस्तो देखिन्छ। त्यसो भने भुटानी बन्धुसँग एउटा जुन कोइन भइरहेछ नि शब्द, त्यो गठबन्धन किन नभन्ने यसलाई भन्ने बहस छ क्या।
होइन। तपाईँ त्यो तपाईँले भन्दा नि अहिले चाहिँ किन नगरिहालेको उनीहरूले भन्दाखेरि तपाईँले हेर्नुभयो भने उसलाई राजीनामा दिन बाध्य बनाउने, किनभने तपाईँले त्यो गरिदिएपछि मन्त्री फिर्ता ल्याउने बित्तिकै के हुन्थ्यो त भन्दाखेरि त्यो प्रक्रियामा अलिकति उसले राजीनामा दिएलान् कि भनेर दबाब दिनु खोजेको, तर प्रचण्डले राजीनामा दिन नचाहेपछि अब उनीहरूले त्यो सहमति गरेर गर्नै पर्छ, किन प्रक्रियामा जानु पऱ्यो नि त। प्रचण्ड प्रक्रियाभन्दा बाहिर गएर दबाबमा, प्रभावमा, नैतिकताको आधारमा होइन, मानवताको आधारमा, राजनीतिक इथिक्सको आधारमा राजीनामा दिन चाहेनन्। किनभने अङ्क गणित मात्रै होइन कि कहिलेकाहीँ के हुन्छ भने त्यो एउटा नर्म्स हुन्छ नि, प्रजातन्त्रको नर्म्स, त्यो नर्म्स अनुसार त उसले दुईटाले शेरबहादुर देउवाले र केपी ओलीले भनिदिइसकेपछि खुरुक्क राजीनामा दिए हुन्थ्यो।
तर नम्सको कुरा गर्ने हो भने त दुईटा ठुला पार्टी मिल्नु भनेको चाहिँ तानाशाहको जन्म हुनु हो, यसले चाहिँ लोकतन्त्र खतरा पर्छ भनेर शशाङ्क कोइरालाले डबल डबल चोटि भनिरहेको।
जसले त्यो कुरा भने नि तिनीहरूलाई ट्युसन पढाउँछु म बरु, किनभने तिनीहरूलाई भन्नुहोस् 7वटा पार्टी मिलेर 12 बजे सम्झौता भएर यहाँ समस्या भएको होइन, 7वटा पार्टी कोही पनि बाँकी थियो एउटा पनि पार्टी, 7वटा पार्टी मिलेर 12 बजे सम्झौता इन्डियामा गएर गर्दा चाहिँ बस्यो देश, अनि दुईवटा पार्टी मिल्यो भन्दा चाहिँ फेरि अब देश पल्टिन्छ। यो त मूर्खता हो भन्नु त। किनभनेदेखि तपाईँहरू आफै होइन, तपाईँ कुन कुन पार्टी 7वटा पार्टी मिलेर गएको होइन, तपाईँ इन्डियामा गएर वार्ता गरेर 12 बजे सम्झौता गरेर आउनेहरूलाई अब त्यही पार्टीको मान्छेले भन्न सुहाउँछ? जसले होइन तपाईँले थाहा छ नि 7वटा पार्टी मिलेर गरेको होइन त, 8औँ पार्टी कान्तिपुर भन्थ्यो पहिलेदेखि कुरा पनि आउँथ्यो होइन। भनेपछि त्यो के भने आफूले गरिसकेका छन्, आफूले गर्दा चाहिँ ठिक, अरूले गर्दा त गलत भन्ने कुरा हामी एकाडेमी मान्छेले मान्नु हुँदैन। किन इतिहास हेर्नुहोस् न, किन यहाँ त हामीलाई राष्ट्रिय सरकार चाहिएको छ, किन संविधान संशोधन गर्नलाई दुई तिहाई चाहिन्छ। यो संविधान, यो संसदीय व्यवस्थामा दुई तिहाई कसैले ल्याउनै सक्दैन।
तर यही दुईटा दलले पनि फेरि नसक्ने रहेछन्। किन भन्नुहुन्छ भने राष्ट्रिय सभामा बहुमत पुर्याउन 82सम्म पुग्नुपर्ने रहेछ, एक तिहाईको त्यो निर्वाचन हुँदै गर्न प्रदेशमा पुग्दैन, समस्या त छ त यो त।
सुन्नुहोस् त, प्रदेशको कुनै प्रदेशसँग सम्बन्धित भयो भने त्यो प्रदेशकोबाट पनि स्वीकृति लिनुपर्ने हुन्छ।
हो
तर यहाँ सङ्घीय सम्बन्ध मात्रै भयो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुइटैको संयुक्त बैठकको दुई तिहाई चाहिन्छ। यहाँ तपाईँले, मैले अघि पनि भनेको थिएँ, 9वटा मन्त्री एमाले लिने, 10वटा काङ्ग्रेसले लिने भने चाहिँ 19जना भयो, बाँकी 6जना छ नि त। त्यो 6जना किन राखेको? दुई तिहाई पुर्याउनको लागि राखेको। त्यसैले मान्छेले भन्छ नि राष्ट्रिय सभामा उसको धेरै सिट छ, त्यो राष्ट्रिय सभामा दुई तिहाई पुग्न सक्दैन, त्यो हुँदैन भनेर लेखे कसैले। त त्यसको त्यहाँ कहाँ छ संविधानमा लेखेको? संविधानमा त राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकको दुई तिहाई भनिसकेपछि त्यो मतलबै भएन नि। दुई तिहाई सक्छ, किनभनेदेखि संविधान संशोधन गर्न मधेस केन्द्रित दलहरूले मागिरहेको कुरा हो।
भनेको संविधान संशोधन हुन सक्छ दुई पार्टी।
मधेस केन्द्रित दलहरू भनेपछि तपाईँले हेर्नुहोस् तिनीहरू कति सङ्ख्या छ होइन। त्यसो भएपछि मैले के भन्छु भने संविधान संशोधन गर्नुपर्छ भनेर मुकुल ढकालले मागिरहेछन्, अनि केही कुरा मागिरहेछ नि, त्यसो गर्दाखेरि उनीहरूले पनि संविधान संशोधनको पक्षमा राप्रपाले मागिरहेको छ, अनि सबैले संविधान संशोधन केही न केही केही न केही गर्नुपर्छ भनिरहेका छन्।
भनेको माओवादीले मात्रै रोकिया हो त संविधान संशोधन?
हो, माओवादीले पनि जानुपर्छ, किन कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङको बारेमा जन्म सङ्ग्रह गरौँ भने पनि माओवादीले अगाडि बढ्नु परेन। मागेको त्यही छ, माओवादी घोषणापत्रमा के छ हेर्नुहोस् चुनावको, कार्यकारी राष्ट्रपति भनेको छ।
हो, मैले ठ्याक्कै नि सर, मैले ठ्याक्कै प्रश्न गर्न खोजेको यही हो। जब यो चलाउन थालिन्छ नि, अहिलेसम्म चलाएको छैन, यो अलिकति काम नगरे पनि फङ्सनमा नभए नि संविधान छ, चलाएका कुराहरू पनि केही राष्ट्रिय अब त्यो नक्साका विषयमा केही केहीमा मात्रै चलाइएको अवस्था छ। तर यो चलाउन थालेपछि मधेसले सङ्घीयताको चाहिँ आफूलाई हिमायती छान्छ, त्यो सङ्घीयतै जाने अवस्था भयो भने त्यहाँ चाहिँ द्वन्द्वको बीजारोपण होला। धर्मको कुरा आउन थालेपछि धर्मनिरपेक्षता र हिन्दू सापेक्ष अथवा सनातन सापेक्ष अर्को द्वन्द्वको बीजारोपण होला। त्यसै गरेर चाहिँ अब निर्वाचन प्रणालीमा अब भन्न त मान्छेले प्रत्यक्ष गरौँ प्रतिनिधिलाई, राष्ट्रियलाई पुनः समानुपातिक गरौँ भन्ने पनि भनिरहेछन्, त्यसमा समस्या होला होइन, यसमा कसरी लाने भन्ने। अर्को कुरा प्रत्यक्षमा जाने कि यही सिस्टममा लाने, यसले त द्वन्द्वको बीजारोपण गर्दैन।
हो। अब यसमा चाहिँ के भने सबभन्दा पहिले शेरबहादुर देउवाले नै भनेको समानुपातिक हटाउनुपर्छ भने एकपल्ट बोले, दुईपल्ट बोलेको मैले सुनेको छु है।
हो।
त्यस पछाडि कार्यकारी राष्ट्रपति भयो हुन्छ भनेर माओवादीले पहिले मागेको हो। पहिले संविधान बनाउँदा पनि कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भने एमाले मागेको हो। प्रदीप गिरी, गगन थापा लगायत 10 जना सांसदहरूले त्यतिखेर संविधान सभाको बेलामा कार्यकारी प्रधानमन्त्रीमा जाऊ भनेको हो। तर काङ्ग्रेसले के अरे संसदीय व्यवस्थामा जाउँ भन्यो, अनि सबैले मान्नु त यो सहमतिको दस्तावेज नै हो यो। तपाईँले भने जस्तो के हुन्छ भने संहिता खारिज हुन मान्दैन मधेसले भन्नु हो, मान्दैन। किन संहिताको उमेर कति भएको छ र, सानो अहिले भर्खर उमेर नाबालकलाई त खराब भएछ भन्न पाइएन।
दुई कार्यकाल भनौँ।
तर निर्वाचन प्रणाली जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेले भनेको मैले सुनेको छु कि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर। त्यो त मिड पोइन्ट हो नि त। उनीहरूले भनेको छ नहुने, यता भने बिचमा मुख्यमन्त्री र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गरिदिनु भयो भने त ठुलो चेन्ज हुन्छ नि त, होइन? त्यसो भए तपाईँले समानुपातिक हटाएर राष्ट्रिय सभाकोतिर लगिदिने, राष्ट्रिय सभाको अध्यक्षलाई निलममा हटाइदिएर उपराष्ट्रपतिको नेतृत्वमा राष्ट्रिय सभा राखिदिने, यस्ता कुराहरू गऱ्यो भने कटौती हुनसक्छ। त्यसैले के लाग्छ भने निर्वाचन प्रणालीमा धेरै चेन्ज गरियो भने अहिलेको तत्कालको लागि के छ भने पुरै संहिता हटाउने। संहिता भनेको त एउटा मोडल हो, हेर्नुहोस् है त। संहिता मोडल के भने विश्वमा संहिता 3 प्रकारका छन् हेर्नुहोस् है। त्यसमध्ये नेपालको संहिता 3 तहको, तर विश्वमा 3 तहको छैन, 2 तहको मात्रै छ। हामीले पनि के गर्न सक्छौँ भनेदेखि प्रदेशलाई हटाएर यो स्थानीय सरकार जुन छ नि, गाउँपालिका नगरपालिकाहरू, त्यसलाई अलिक बढी अधिकार दिएर र केन्द्रको त्यो पनि संहिता हुन्छ नि त।
स्थानीय तह।
संहिताको 3 तह भने संहिता भन्ने बित्तिकै 3 तह नै हुनुपर्छ भने कहाँ लेखेको छ र? संहिताको मोडलहरू पढाउनुहोस्, म त क्याम्पसमा पढाउँछु होइन।
तर त्यो खुस्किन थालेपछि नि, एउटा बनोट खुस्किन थालेपछि त्यो सर खुस्किन्छ नि। अब संशोधनको जुन विषय छ त्यसमा पनि दुईवटा बहस छ, एउटा प्राप्त अधिकारहरूलाई अभ्यास गरौँ, त्यसपछि बाँकी कुराहरूलाई लगाउँ भन्ने एउटा बहस अहिले पनि चलिरहेछ। एउटा चाहिँ होइन प्राप्त अधिकारहरू चाहिँ अहिलेसम्म स्थितिमा राम्रो देखिएन, यसलाई अब संशोधन गर्ने बेला भइसक्यो, यो कुनै धार्मिक ग्रन्थ होइन भन्ने खालको गर्दै गर्दा त्यो मागहरू चाहिँ अब जबरजस्त रूपमा उठेर आयो भने संविधानै दुर्घटनामा पर्ने अथवा खारेज हुने स्थिति त बन्दैन।
गजबको कुरा गर्नु, किनभनेदेखि मैले अहिले जुन कल्याण श्रेष्ठको नाम आइरहेको छ नि, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ, उहाँको नेतृत्वमा संविधान संशोधनलाई एउटा ठुलो समिति बनाउने भन्ने कुरा आइरहेछ अहिले, त्यही कुरा पनि बजारमा आइरहेछ। तर मैले आजभन्दा 1 वर्ष अगाडि नै कल्याण श्रेष्ठले प्रधानमन्त्री बन्नको लागि आफ्नो ड्रेस, नेपाली ड्रेस सिलाएर राखिसक्नु भएको छ भनेर मलाई कसैबाट कुनै म्यासेज आएको थियो। मैले त्यो कुरा बारम्बार भन्दैछु। उहाँलाई पछिल्लो समयमा राष्ट्रपति बनाउनु पनि खोजेको थियो, तर काङ्ग्रेसले नमानेर माओवादीले मानिसकेको थियो कल्याण श्रेष्ठलाई बनाउन। हेर्नुहोस् अब यहाँ के छ भने कल्याण श्रेष्ठलाई पनि दिँदैछ भनेदेखि त्यतिखेर 1 वर्ष मैले अगाडि सुन्दाखेरि कल्याण श्रेष्ठको नाम सुन्दाखेरि त्यतिखेर चाहिँ राज संस्थालाई फर्काउन 47 सालको संविधानलाई बिउताउनको लागि नागरिक समाजको तर्फबाट सरकार बनाउनुपर्छ 5-7 जनाको, त्यसको प्रधानमन्त्री चाहिँ कल्याण श्रेष्ठलाई बनाउनुपर्छ भनिएको थियो। कतै त्यही डरले माओवादीहरूले 47 सालको संविधान बिउताउन आँटे, किन 47 सालको संविधानमा हिन्दू राज्य पनि छ, त्यसमा राज संस्था पनि छ, संविधान राज संस्था पनि छ, बहुदलीय व्यवस्था पार्टी पनि छ, अनि त्यसमा लग्न खोजे कि भन्ने त्रास भएको हो माओवादीलाई।
राज संस्था पनि छ।
तर के भने त्यही 47 सालको संविधानमा पनि केही कमी, किन 47 सालको संविधानभित्र अहिलेको स्थानीय सरकारले पाएको अधिकारहरूलाई त फेरि हाल्नु पर्यो, त्यसमा पनि रेट्रोफिटिङ गर्नुपर्ने हुन्छ, यसमा पनि रेट्रोफिटिङ त्यो किन गर्ने, त्यसका केही अंशहरू यसमा हाल्ने। जस्तै के छ भने 63 सालको अन्तरिम संविधानमा के भन्यो भने मुख्य मुख्य विषयमा विवाद भएमा जनमत सङ्ग्रह पनि गरेर भए पनि समाधान गर्ने भनेको थियो नि, त्यो कुरा अब बहसमा आउँछ। अनि मुख्य विषय के हो, धर्म निरपेक्ष हुने कि धर्मसापेक्ष हुने भन्ने एउटा मुख्य विषय।
प्रदेशको कुरा।
अर्को चाहिँ कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङ हुने कि अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने, यो दुईटा विषयमा केन्द्रित रहेर जनमत सङ्ग्रह गराउनुपर्छ भनेर कल्याण श्रेष्ठ अथवा कसैको नाममा समिति बनेपछि त्यसले दिएको सुझाव अनुसार गयो भने त जनताले प्रत्यक्ष मत हालेर कुनै परिवर्तन ल्यायो भने कि जनता 10-15 वर्ष फेरि ए मैले भोट दिएर आएको भन्छन् र अनि त्यो अनुसार जान सक्छ। होइन भने तपाईँले भने जस्तो एक महिनाभित्रमा यिनीहरूले यहाँ ल्याङ्ग्रिङ गर्नु खोज्छ, कुनै दुर्घटना, मदन भण्डारीको पनि दुर्घटनै भएको भनिन्छ, दरबार हत्याकाण्ड पनि दुर्घटनै भएको भनिन्छ, कोत पर्व पनि दुर्घटनै भयो, भण्डार खाल पर्व पनि दुर्घटनै भयो होइन। यस्तै कुनै पर्व नेपालमा यो एक महिनाभित्र नभउन भयो भने चाहिँ तपाईँले आश्चर्य मान्नु पर्दैन। किनभनेदेखि माओवादीले जे पनि गर्छ नि त, माओवादी संसदीय व्यवस्था मनै परेको छैन,
10-10 वर्षमा फेरि यसै पनि हाम्रो चाहिँ व्यवस्थाहरू परिवर्तन भइरहेका हुन्छ।
परिवर्तन भइरहेको अवस्था छ, जनता एउटा माहौलमा आइरहेछन्, स्वतन्त्र बालेनहरूले, हर्क साम्पाङहरूले, गोपाल हमालहरूले एउटा क्रिएसन गरिरहेछन्, दुर्गा प्रसाईले आफ्नै किसिमले अगाडि बढिरहेछन् भने सबैजना रुष्ट भएको अवस्थामा गर्ला नयाँ अनुहार भनेर के अरे हाम्रो रवि लामिछाने भने ऊ पनि जुन जोगी आए पनि काने चिरेको जस्तो भए।
राजसपा
यदि भइसक्यो नि अब यसै भएन उसै भयो भने यो संसदीय व्यवस्थालाई फ्याँकौँ र अर्को नयाँ सत्ता परिवर्तन गरौँ भन्नेतर्फ देश जान सक्छ। र मैले अहिले भर्खर थाहा पाएँ, तपाईँसँग कुरा गर्नुभन्दा एक घन्टा अगाडि थाहा पाए अनुसार राजासँग पनि कतै वार्ता गर्न सकिन्छ भने प्रचण्डका मान्छेहरू खोज्न थालेका, कुन लिङ्कबाट जान सकिन्छ खोज्न थालिसकेको, जुरमुराउन थालिसकेको देखिसकेपछि कतै जस्तै पहिले के थियो भने तपाईँले हेर्नुभयो भने एकपटक गिरिजाप्रसाद कोइरालाले भन्थे, सुन्नुहोस् मसँग भएको झगडा छ गिरिजाप्रसाद कोइरालासँग, सुनाउनै पर्छ। गिरिजाप्रसाद कोइरालाले एकपल्ट के भन्नुहुन्थ्यो भनेदेखि प्रचण्ड र ज्ञानेन्द्र एउटै मान्छे हो भन्नुहुन्थ्यो। अनि एकपटक म सिराहामा हुँदाखेरि म कान्तिपुरको रिपोर्टर त्यतिखेर थिएँ, त्यो प्रचण्ड र ज्ञानेन्द्र एउटै भन्छ भन्नुहुन्थ्यो, तर अरू पत्रिकामा प्रचण्डको फोटो आउन थालेपछि त्यहाँको काङ्ग्रेसको लोकल नेताहरूले सोधे, गिरिजा दाजु तपाईँ त एउटै मान्छे भन्नुहुन्थ्यो, अनि असरी त दुइटा देख्यो त के हो त भन्दाखेरि उहाँले के भन्नुहुन्छ, पहिले दुइटा एकै थिए, अहिले प्रचण्डले ज्ञानेन्द्रलाई टेर्न छोडेपछि ज्ञानेन्द्रको लागि प्रचण्ड भालुको कनपट भएको छ भने म डायरीमा टिपेको छु, डायरी छँदैछ मसँग भने हेर्नु उहाँले भनेको त्यो कुरा। यसले गर्दा के देखिन्छ भने गिरिजाप्रसाद कोइरालाले भनेको केही न केही कुरा सत्य थियो नि त। मोहन कार्कीसँग तपाईँले इन्टरभ्यू लिनुभयो भने मोहन कार्कीले यसरी नै मिडियामा इन्टरभ्यू दिनुभएको छ, मलाई वार्ता गर्न पठाएको थियो राजाको तर्फबाट धीरेन्द्र सरकार भनेपछि वीरेन्द्रको पालो। त्यतिखेर त दिपेन्द्र युवराज थियो नि त, त्यो वार्तामा कहिले काहीँ यसो आउँथ्यो अरे, अनि उसले के भने यो माओवादको बारेमा म पिएचडी गर्छु भन्थ्यो अरे क्या। हुन त अब ऊ त मरेर गए होइन, तर मैले भन्न खोजेको नि माओवादीभित्र दुईवटा गुट थियो। डाक्टर बाबुराम भट्टराई नेपालमा राज संस्थालाई हटाएर गणतन्त्र ल्याउने पक्षमा थिए भनेदेखि प्रचण्ड भित्रभित्रै राज संस्थासँग मिलेर अरू पार्टीहरूलाई तह लगाउने पक्षमा थिए।
खेल्ने
त्यो भित्रको उनको मन जिन हुन्छ नि कोषहरूले अहिले फेरि त्यो मागिरहेको छ कि त्यतातिर प्यास त्यतातिर बढेको छ कि, किनभने त्यो पानी खोज्दैछन् उनले, अब त्यो पानी खोज्दैछन्। त्यसै गर्दा यो एक महिना
सङ्घर्षपूर्ण अथवा सङ्क्रमणकालीन जस्तै हो।
सङ्क्रमणकालीन जस्तै हुन्छ।
अर्को कुरा चाहिँ जस्तो अब यो संविधान संशोधनकै कुरा गर्दा अघि तपाईँले भन्नुभयो भागबन्डामा त्यो अरू दललाई पनि त्यहाँ समेट्नुपर्छ भनेर त्यहाँ बाँकी छोडियो भनेर, तर कस्तो देखियो भने शेरबहादुर देउवा चाहिँ अरूलाई समेटौँ भन्ने खालको, केपी शर्मा ओली चाहिँ दुईवटा मिल्नु भनेको हामी स्ट्रङ छौँ र मिलेर जाऊँ भन्ने हो, अरू भाराभरिलाई किन लानु पर्यो भन्ने खालको देखियो होइन। यो भए त फेरि यो गठबन्धन त बन्ने बित्तिकै समस्यामा पर्ला जस्तो देखियो नि।
होइन, त्यो तपाईँले अनि केपी ओलीले पनि के भने तपाईँले भन्नेलाई त म तपाईँ भन्नुहोस्, मैले भन्नेलाई म भन्छु, राष्ट्र मैले भन्दा मान्दैन भने तपाईँ मार्फत भन्नु भनेर उनीहरूले सल्लाह गरे। कहिले काहीँ भन्छ नि मैले कुरा सल्लाह गरेरै फलानासँग कुरा गरेको भन्थेँ नि पहिले पहिले, यो चाहिँ दुईवटाको बिचमा सल्लाह भएरै प्रचण्डलाई पनि आउनुहोस् भनेको चाहिँ उसले के भने बा आइहाल्छन् कि, किन राष्ट्रिय सहमति भएर संविधानमा संशोधन गरियो भने के फरक पर्छ र? केपी ओलीलाई पनि त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने रहर होला नि त, विद्यादेवी भण्डारीलाई बनाउने रहर होला, तपाईँ त्यहाँ छ नि त। प्रचण्डलाई पनि कार्यकारी राष्ट्रपति हुने रहर होला, शेरबहादुर देउवालाई अन्तिममा म राष्ट्रपति हुन पाए हुन्थ्यो भनेर होला, अथवा कुनै रूपको भन्नुहोस् न, बालेन अगाडि आइरहेछन्, बालेन राष्ट्रपति चुनाव भयो भने जित्लान् कि भनेर मान्छेले सोसियल मिडियामा भनिरहेको अवस्थाहरू छ। यो सबै हेर्दा सर्वेक्षणहरू पनि आइरहेछ।
सर्वेक्षणहरू नै आइरहेछ नि।
यो सबै हेर्दाखेरि के हुन्छ भने जनताले पनि एउटा नयाँ बाटो भेटायो भने त्यसमा हौसिएर लाग्छन् र अलिक दिन शान्त हुन्छ भनेपछि राष्ट्रपतिको रूपमा कार्यकारी राष्ट्रपति नै भयो भने के ठेकान राजा ज्ञानेन्द्र उठ्न सक्छन्, हिमानीलाई उठाउन सक्छन्, होइन। अब कार्यकारी प्रधानमन्त्री भयो भने सेरेमोनियल किङ हुँदा त त्यत्तिकै पनि सिट भइहाल्यो, नत्र अनि त्यसपछि दुईवटा जुन भए पनि हामीलाई चाहिँ किनभने जनताले मत हालेर जुन माग्छन् त्यो दिने कुरा हामीले स्वीकार गर्नुपर्छ र सबैले त राजा परिवारले पनि त्यसलाई स्वीकार गर्नुपर्छ जनमतबाट।
भनेको यो अहिले एकदमै हामी चाहिँ एउटा एरा सकेर अर्को एराको प्रवेशमा का रूपमा यसलाई बुझौँ, यो राष्ट्रिय सहमतिको सरकार आजको दिनमा आवश्यक छ त्यसो भए।
हो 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 राष्ट्रिय सरकार किन आवश्यक छ भने संविधानमा रेट्रोफिटिङ गर्न पनि राष्ट्रिय सहमतिको सरकार चाहिन्छ कि 2/3 सरकार चाहिएकोले यहाँ राष्ट्रिय सहमतिको सरकार भनेको। अब त कसै कसैलाई संविधानमा चेन्ज गर्नु नै छैन, सत्ताबाट बाहिर जाने बित्तिकै म जेल पर्छु भनेर डर छ भने तिनीहरूलाई मैले के भन्नु?
तर यहाँ त त्यो अब यसैमा अलिकति जोडिहालौँ, शेरबहादुर देउवा त यसै पनि चुप लागेर बसेको भए किस्तीमै प्रधानमन्त्री पद आउने अवस्था थियो, किनभने गठबन्धनभित्र धेरै नै एक किसिमको असन्तुष्टि बढिरहेको थियो। त्यो नपर्खेर ओलीलाई नै उनले चाहिँ स्वीकार गर्नुको कारण चाहिँ के हो त?
यो त वैदेशिक हस्तक्षेप प्रश्न छ। यसमा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने बीपी कोइरालालाई पहिले 18 महिनामै चैट बनाइदिएको थियो महेन्द्रले, थाहा छ नि तपाईँलाई। त्यतिखेर के थियो नि, पटक पटक दुई पटक लगातार चाइनाको प्रधानमन्त्रीलाई यहाँ बोलायो क्या, चाइनातिर अलिक बढी घुम्न थाल्यो, भारतभन्दा चाइनातिर बढी जान, भारतले भनेको कुरा आँखा जुदाएर औँलो ठडाएर कुरा गर्न थाले। संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि भारतलाई ड्राफ्ट हेर्नु नि तपाईँले के बोल्नुहुन्छ भन्दाखेरि त्यसलाई ड्राफ्ट देखाउनुपर्छ भनेर त्यहाँ जवाहरलाल नेहरूलाई उनले के भन् आफ्नो लेखेका छन् क्या, ड्राफ्टमा आएमा रिस उठ्यो मैले नलेखिकन बोलिदिएँ भन्छन्। हेर्नुहोस् है त, त्यो त कुटनीतिक भएन नि त, नलेख त्यो झोक रिसाएर झोकेर कहीँ रिस हुन्छ। त्यस्तै अहिले के भयो भनेदेखि यो प्रचण्डको जुन छ नि बिस्मार्कको प्रवृत्ति क्या, उसँग मिल्ने उसँग मिल्ने उसँग मिल्ने, तर भित्र चाहिँ म माओवादी हो नि भनेर माओवादी ल्याउँछ नि मलाई त्यो टिआरसीमा ठिक लाउँदैन यिनीहरूलाई त्यसरी भनेर म गर्छु भनेर चिनलाई उनीहरूले विश्वास दिलाएको कुरा तत्काल यो 2-3 दिन अगाडि त हो नि त, एक हप्ता पनि भएको छैन, त्यो कुरा जब थाहा पाए नि, कुरा त लुक्दैन नि त, भित्ताको पनि कान हुन्छ भन्छन् हेर्नुहोस् होइन। त्यो कुरा थाहा पाइसकेपछि अमेरिका एक्सनमा आयो। अमेरिका एक्सनमा आएपछि शेरबहादुर देउपा के गर्छन् तपाईँलाई थाहा छँदैछ, मैले भन्नै परेन।
यस म्याम, हामी कार्यक्रमको अन्त्यतिर छौँ। एकदम छोटोमा भन्दा भागभन्डा सहज छ,
भागभन्डा उनीहरूले 9 र 10 लिएर 6वटा छोडेका छन्, त्यसले भागभन्डामा त राष्ट्रिय सहमति हुने गरी 2/3 पुग्ने गरी भागभन्डा मिलाउन खोज्दैछन्।
सङ्ख्या भन्दा नि कुन भन्नेमा फेरि हुन्छ नि त।
होइन, सङ्ख्या त यसो छ, जो आए पनि पुग्छ, किन तपाईँले राप्रपा पनि आउने खालको शुभ लक्षण देखाएर यसको वक्तव्यहरू यसो हेर्दाखेरि राप्रपा आयो भने पनि पुग्यो। अर्को 10वटा त्यो माधव कुमार नेपालको छ, माधव कुमार नेपाल भन्ने चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि नि भारतले जे भन्थ्यो मान्दैन। अनि त्यसो भएपछि जाऊ तिमी एमालेसँग मिल भने पनि भोलि पर्सि मिल्न सक्छन्, होइन होइन तिमी भिन्दै बस, तिमी यता बस न, पछि कुनै बेला बनाऊ पनि जान सक्छन् भने त्यो 10 उताको त्यो राप्रपाको अथवा मधेस केन्द्रित दल त झन् कोल्टामै छ भारत र भारतको। भनेपछि यी सबैलाई हेर्दा के देखिन्छ भनेदेखि 2/3 पुग्न सक्छ र संविधानमा माओवादीले भनेको जस्तो नहोला, तर केही न केही संशोधन चाहिँ गर्नै पर्छ।
संशोधन हुन्छ।
न जे गर्नु गएको त्यो नगऱ्यो भने कसले पत्याउँछ 84 फेरि?
त्यसो भए यो सरकारबाट हामीले संविधान संशोधन भन्दा अर्को आश नगर्नु, यसले काम गर्छ विकास गर्छ भन्दा पनि संविधान संशोधन कति गर्छ भन्ने कुरामा यसलाई कसीमा राख्नु।
हो हो हो, यसलाई संविधान संशोधन गरेर देशलाई सिस्टममा ल्याउने प्रयास गर्छ भन्ने आश गरौँ, त्यो गरिदिए पनि ठुलो उपलब्धि हुन्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।